सन्तान भएन भने शिवजीको आराधना गर्नु, गणेश जस्तो छोरो पाउनु, जसले बाउ र आमा भनेको ब्रह्माण्ड हो भन्न सकोस्, त्यस्तो पुत्र प्राप्तिको लागि पनि उनै शिवजीको ध्यान गर्नुपर्छ। हजुरले मेरो त्यो ध्यानको विधि बताइदिइबक्स्योस्, शिव भक्तिको उपाय बताइदिनुहोस् भन्न थाल्नुभयो उपमन्युको उपरमा कृष्णजीले। तत्पश्चात उपमन्युले भन्नुभयो, बाबु मैले पनि शिवको आराधना गरेको थिएँ, आफूले गरेर कसरी पाएँ भनेर भन्नु पर्यो परेन। ए बाबै तिमी त उहाँ गएर आएछौ के अरे, कता मुक्तिनाथ गएर आयौ, कस्तो छ, कति हिँड्नुपर्छ, खोइ बाटो कस्तो छ भन्देऊ त बा भनेर सिकाए जस्तो हो क्या यो। यो भक्ति साधनाको मार्ग मलाई बताइबक्स्योस् त भन्नु कृष्णले। ए जानु तलपट्टि पोखराबाट अलि माथि गइसकेपछि फलानु आउँछ, बेनी बजार आउँछ, अलि माथि आउँछ, हो भयो। त्यसरी उपमन्युले भन्नुहुन्छ म यसरी गएको थिएँ भने जस्तै मैले पनि शिवको भक्ति गरेको हुँ, शिवको भक्ति गरेँ, मेरो आराधनाबाट साम्ब सदाशिवजी के हुनुभयो त भन्दा शिव खुसी भएर के भन्नुभयो, ओहो उपमन्युजी धेरै धेरै तपस्या गर्नुभयो, धेरै त्याग गर्नुभयो, कठोर त्याग गरेको हुनाले म हजुरसँग प्रसन्न भएँ। भोले बाबाले आफै आएर प्रकट भएर भन्नुभयो। भगवान प्रकट हुनको लागि सौभाग्य चाहिन्छ। भोले बाबा प्रकट भएर के भन्नुभयो, वरदान माग्नुहोस् भन्नुभयो। त्यसै गरेर मैले भगवान साम्ब सदाशिवजीसँग इच्छा पुरा हुने वरदान मागे, मेरो इच्छा चाहना जे छ सबै परिपूर्ति गरिदिनुहोस् भन, के के चाहन्छु भन्नुभयो। त्रिकालको वर्तमान भूत भविष्य सम्पूर्ण मेरो ज्ञान होस् हजुर मसँग, वर्तमान भूत र भविष्य सम्पूर्ण त्रिकालको ज्ञान म माथि होस्, किनकि त्रिकालदर्शी हुनुहुन्छ हजुर त सबै जान्नुहुन्छ। भोले बाबा हजुर नै के हुन्छ त भन्दा बिहानदेखि दिउँसोदेखि बेलुकीसम्मको सम्पूर्ण ज्ञान हजुरलाई हुन्छ, मलाई हजुरले ज्ञान पस्की बक्स्योस् है भन्नुभयो। कसले? अभिमन्युले, उपमन्युले है। अनि उपमन्युको उपरमा भन्नुहुन्छ चिन्ता नगर्नुहोस्, मैले हजुरलाई भन्छु यो तथास्तु होस्। त्यति मात्रै नभएर अरू चाहनुहुन्छ, चाहन्छु सदा सर्वदा यो जुनी मैले जब पाएँ, अब जति बचेको समय छ सबै तपाईँमै लागोस्, यो मेरो मन, मेरो ध्यान, मेरो चिन्तन हजुरमै समर्पित होस्, हजुरमै लागिराखोस्, अह विचलित नहोस्, पटक्कै नहोस्। यस्तो आनन्द। के चाहन्छ भन्दा तपाईँलाई सधैँभरि ढोगिरहन पाऊँ भन्दा आफूलाई पनि इज्जत हुने भयो, आफ्नो श्रद्धा गर्छ, तथास्तु बाबु भइरहोस्। त्यति मात्र होइन, हजुरले टाढा राख्न पाइँदैन मलाई, हजुरले समीपमा राखिबक्स्योस्, म त हजुरको सानिध्यमा हुन चाहन्छु। तथास्तु बाबु, मेरै सानिध्यता तिमीलाई प्राप्त हुनेछ। त्यति मात्रै नभएर हजुरका के त भन्दा जति हजुरका भक्तहरू छन् उनीहरूले मसँग वैरभाव नगरून्। हजुरको सानिध्यमा बस्दा त फेरि सौतेनी आमा जस्तो गराए पनि बर्बाद हुन्छ नि, त्यस्तो नहोस् नै, होस् हुन्न। हजुरका जति भक्त छन् तिनी सबै मेरा हुन्, मेरा पनि हुन्, होस् तथास्तु हुनेछन्। त्यति मात्रै नभएर मेरा सन्तानलाई कुनै कमी कमजोरी नहोस्, सधैँभरि के हुन पुगोस् त भन्दा मिठो मिठो दुध र भात खान पुगोस् है। पहिले पहिले दुध र भात खान पाउनु पनि सधैँ खान पाइन्छ भने भाग्य भन्थे, ख्याल गर्न सही छैन हो। दिनदिनै दुध भइरहने घरलाई ठुलो घर, ए सौख्य घर भन्थे। बिहे गर्ने बेला त्यही गरेर बिहा गरेको छैन कोही। बुढी आमैका पालामा घरमा के गरे, कसरी बिहा गरे भन्दा फलानाको घर एकदम भरिपूर्ण छ, किन 9वटा गाई छन्, 3वटा भैँसी लैना बकेर भैँसी छन्, अह दुध कहिले टुट्दैन, गाईको दुध खाने कि भैँसीको दुध खाने, ए आनन्दै, जे खाए पनि हुन्छ। 12 हल गोरु लाग्ने, ए 12 हल गोरुले हप्ता दिन जोति नसक्ने खेत छ, त्यस्तो इज्जत हुन्थ्यो नि सम्पत्ति हुँदा। बाली लाग्ने खेत, खरबारी छ भन्दा इज्जत हुन्थेन, खेत छ भन्दा इज्जत हुन्थ्यो है। ओ त्यसरी बल्ल। अनि गइसके पछाडि अब छोरी खुसी छे, किनकि दही दुध खान पाएकी छे। खान पाएको छ भने त काम गरेर को मर्यो र खै, गोरु पनि त मोटाएर ढुम्की ढुम भएका हुन्छन् आनन्दले, हो कि होइन? हो, जोत्या छ दिनभरि त्यो गधालाई काम गराइएको छ, गधा पनि त मोटाइराखेको हुन्छ। हो, खान पाएपछि काम गरेर कोही पनि के हुन्न, दुखी हुँदैन, खानु पाउनुपर्छ, शरीर पोसिलो हुनुपर्छ, शरीर शक्तिशाली हुनुपर्छ। के त भन्दा पौष्टिक आहार खान पाएपछि सबैभन्दा बढी पौष्टिक के हुन्छ भनेको दुध, गाई गोरुको दुधमै गोरस भन्थे, हो गाईको गोरस। अलि त गोरस छै छैन कुन्नी भन्थे। घरमा गएको बेलामा के खानुहुन्छ भनेर सोध्दै सोध्ने होइन, मै लिएर आउँ कि के दही खानुहुन्छ, हो घरमा जाँदा त्यो सोध्थे। अहिले कसैले त्यो सोध्दै सोध्दै एकैचोटि पानी लिएर आयो, आनन्दै भयो, न त दुध दिनु पर्यो न दही दिनु पर्यो, आनन्दै पानी ल्याएर लौ त हजुर भनिदिइसक्यो, पानी खायो टन्न भइसक्यो, अब के खाला है। हो, त्यस कारणले सधैँभरि राम्रो राम्रो मिठो मिठो खाना पुगोस् मेरा सन्ततिलाई भनिदिनु भयो उपमन्युले। हवस् तथास्तु हुनेछ।
मेरा सबै इच्छा सम्बोधन हुने गरी भगवान साम्ब सदाशिवजीले तथास्तु भनिदिनु भयो। हे कृष्ण, हजुरले पनि के गर्नु पर्यो त भन्दा साम्ब सदाशिवजीको आराधना गर्नुहोस्, भजन गर्नुहोस्, कीर्तन गर्नुहोस्, त्यहीँबाट साम्ब सदाशिवजीले पुत्र वर प्रदान गर्नुहुनेछ, कुनै पनि संशय छैन। उपमन्युले बताइदिनु भयो, तथास्तु, म अति खुसी भएँ भनेर शिवको प्रभावबाट ग्रहित हुनुभएका, शिवको साक्षात वरदान पाउनुभएका उपमन्युले कसलाई? कृष्णलाई भनिदिनु भयो। कृष्ण पनि शिव भक्तिमा लाग्नुभयो। शिवको प्रभावबाट कसले के के पाए भनेको खण्डमा शिवको महिमाको आख्यान द्वितीय अध्यायमा व्याख्या गर्नुभएको छ उमा संहितामा। अब शिवको महिमा के छ भनेको खण्डमा, शिवको प्रभावबाट को कसले के के प्राप्त गरे भनेको खण्डमा धेरै गाथाहरू छ। जसै गरेर विभिन्न कृष्णले सोध्नुहुन्छ उपमन्युलाई, भनिदिनुहोस् त कसले के के पाए, तपाईँले त पाउनुभयो, अरू कसले के पाए बा तपाईँले ढाँट्नु भएको, मैले यति गर्छु भन्दा कि त ढाँट्यौ कुन्नी के थाहा, अरूले के पाएको छ भनिदेऊ त, अरू छैनन् भन्छन् नि। हो, त्यसै गरेर सोध्नुभयो। सोद्धाखेरि उपमन्युले भन्न थाल्नुभयो, हिरण्यकशिपुले के गरे त भन्दा हिरण्यकशिपुको छोरा नन्दले, हिरण्यकशिपु थियो थिएन, हो नन्द, छोरा नन्दले साम्ब सदाशिवजीको पूजा गरेर 10,000 वर्षसम्म इन्द्रलाई पदच्युत। ल हेर्नुहोस्, स्वर्गका राजा देवतालाई अधीनमा ल्याउने इन्द्र हो, स्वर्गका राजा इन्द्र, वैकुण्ठका अधिपति विष्णु, स्वर्गभन्दा माथि वैकुण्ठ, वैकुण्ठभन्दा माथि मोक्ष तह, त्यसरी तह फेरि जस्तै स्वर्गका इन्द्रलाई पनि पदच्युत गराइदिएछन् 10,000 वर्षसम्म। कसले? हिरण्यकशिपुका पुत्र नन्दले। त्यसै गरेर यज्ञवल्क्य अनसुया, चित्राङ्गद, अच्युला, पिङ्गला, महाकाल, दुर्वासा, कर्णपाद, भार्गव, गौतम ऋषि, अरू धेरै धेरैले पनि के गरेका थिए त भन्दा धेरै धेरै नारीहरूले पनि साम्ब सदाशिवजीको आराधनाबाटै आफूले चाहेका अभिष्ट फलहरू, जे जे चाहेको छु, यस्तो छ मलाई पति चाहियोस्, होस् तथास्तु बाबा, मेरो शक्ति होस्, होस् तथास्तु, मैले युद्ध जित्न पाऊँ तथास्तु, जे भन्यो त्यही तथास्तु शिवजी। यस्तो शैलो, हे भात खान पाए हुन्थ्यो भने तथास्तु, हे भगवान् मैले त माछा मासु खान्छु भने तथास्तु बाबु खा, अहिले माछा मासु खा, अर्को जुनीमा सिंह बनेर जन्मिन्छ, सब मेरो त के भाइ। हो, अहिले लर्केटी मजाले सहिलो पायो भने ओह्रालो हिँड बाबु, उकालो हिँड्ने बेला गाह्रो होला नि त। हो, कसैले मासु खान छोडेर पनि यसो थुक्ने लिएर बस्छ नि, त्यो के हुन्छ, फेरि अर्को जन्म त्यसै थुक्ने लिएर बस्नुपर्छ। हो, कोही कुकुर होला, कोही गोही होला, आँसु चुहाएर बस्ला, खान पाइएन बरै भाग्यमा रहेनछ भन्दै बस्ला भने अर्को जन्म फेरि गोही होला। त्यो भएको हुनाले चाहना मर्ने बेला पनि जे जे चाहियो त्यही त्यही होला भनेरै त्यो भएर भगवानको नाम ल्याउँ भनेको साम्ब सदाशिवजीको। त्यो कारणले सबैले वरदान पाए, स्त्रीहरूले पुरुष पाए, पुरुषले स्त्री पाए, शक्ति खोजेकाले शक्ति पाए, सबैले सबै पाए। यति मात्रै नभएर अभीष्ट फल प्राप्ति गरेर पद अर्थात् सद्गति पद प्राप्ति पनि गरे। त्यो भएको हुनाले हे कृष्ण हजुर पनि निश्चित हुनुहोस्, किनकि साम्ब सदाशिवजीको भक्तिमा कुनै पनि के छैन, खोटो छैन। भक्ति गर्नुभयो भने भाव आफैबाट पलाउँछ। तपाईँले आगो बाल्नुभयो भने ताप आफै राप आउँदै जाने हो, चिन्ता नगर्नुहोस् कृष्णजी भनेर अभिमन्युले कृष्णलाई बताउँदै हुनुहुन्छ। भगवान साम्ब सदाशिवजीको कृति मेरो एउटा मुखले पनि बताउन कहाँ सक्नु, त्यो त हजार अर्थात् जिब्रो भएका शेष नागले पनि बताउन सक्दैनन्। तसर्थ हजुर यसमा निश्चित हुनुहोस् भनेर साम्ब सदाशिवजीको ज्ञान कृष्णलाई बताउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। उमा संहिताको तृतीयौं अध्यायमा कसलाई त भन्दा उपमन्युलाई कृष्णले सोध्नु भएको छ, हजुरले त शिवभक्त हुनुभयो अरे, शिवको भजन गाउनुभयो अरे, भक्ति जान्नुभयो अरे, सिकाउनुहोस् भन्दा बताउँदै हुनुहुन्छ। कृष्णलाई गाथा बताइसके पछाडि यसरी भक्ति गर्नुहोस्, प्रणाम नमन, यसरी भक्ति गर्नुहोस् भनेर भक्तिको बाटो बताउनु भयो र यो फल पाइयो भनेर पनि बताइदिनु भयो। त्यसै गरेर आज कृष्णले साक्षात जगतका मालिक भगवान नारायण स्वरूप कृष्णले पनि शिवको भक्ति भजनमा लाग्नुभयो, शिवकै आराधना गर्नुभयो, ध्यान तपस्या गर्नुभयो, ध्यान जप आदि कर्मबाट साक्षात साम्ब सदाशिवजीको दर्शन पाउनुभयो।
भने बमोजिम स्तुति गरिसके पछाडि कृष्णको तप, कृष्णको जप, कृष्णको स्तुतिबाट प्रसन्न भएर भोले बाबाले के भन्नुभयो त भन्दा, चिन्ता नगर बाबा, यसको लागि मैले जे चाहन्छु त्यही परिपूर्ति गरिदिने भए, वर माग के चाहन्छु भन्दा अरू त केही पनि होइन, छोराछोरी हुन्थ्यो कि भनेर भन्नुहुन्छ कृष्णजीले। कृष्ण जस्तो भगवान्ले छोराछोरी पाउन शिवजीको तपस्या गर्नु परेको, ल हेर्नुहोस् त। अनि के गरौँ कसो गरौँ भन्नुभयो। ए बाबु चिन्ता नगर, तिमीबाट म प्रसन्न भएको छु भनेको खण्डमा तपाईँले मेरो अर्थात् मन स्थिर भएर हजुरप्रति नै लागोस्। मेरा पत्नीहरूबाट एउटा मात्र होइन, 8वटा पत्नी है, पत्नीहरूबाट मेरा 10-10वटा छोरा हुन्। तथास्तु बाबा साम्बादि तिम्रा सबै छोराहरू हुनेछन्, सबैका सन्तानहरू हुँदैछन् 10-10वटा, चिन्ता नगर। तथास्तु कृष्णका सन्तानहरू। त्यसै गरेर त्यति मात्रै नभएर यति भइसके पछाडि अरू पनि विभिन्न वरदानहरू माग्नुभयो। त्यो लगायतका 8वटा वरदान माग्नुभयो कृष्णले। तथास्तु भन्नुभयो, हरेक वरदान परिपूर्ण हुनेछन् कृष्ण। धन्य उही शिव फेरि कृष्णको शरणमा परेका गाथा पनि कति छन् कति। शिव र कृष्ण स्वरूप हुन्, स्वरूप मात्रै फरक हुन्, तत्त्व चाहिँ एउटै हो है। वैष्णवानम यथा शम्भो भनेर त्यही भागवतमा अन्तिममा गएर गाथा पाइन्छ। वैष्णवानम यथा शम्भो पुराणानम इदम महत भन्नुभएको छ। त्यो भएको हुनाले वैष्णवहरूमा उदाहरणको लागि शम्भुलाई हेर, शम्भु जस्तो वैष्णव कोही पनि छैन, जसले सदा सर्वदा उनै विष्णुको पुकार गरिरहेका छन्। ल त्यो शिव भक्तहरूमा खोज्नु अन्त कहीँ जानु पर्दैन, विष्णुलाई गएर हेर। विष्णुले शिवको लागि आराधना गरेर विष्णुले सन्तान पाउनको लागि पनि के गर्नुभयो त भन्दा शिवको वरदान माग्नुभयो। हवस् चिन्ता नगर बाबा, यसबाट परिपूर्ति हुनेछ भन्दा भन्दै पार्वतीले यसो देख्नुभएछ, ओहो साह्रै असल पो रहेछन्, मलाई पनि वरदान दिउँ दिउँ लायो भन्नुहुन्छ पार्वतीले। अनि पार्वतीलाई भन्नुभयो, हे माता, हे गौरी भवानी, हे देवी पार्वती, यदि हाम्रो उपरमा मलाई हजुरले पनि वरदान दिइबक्नुहुन्छ भने एउटा वरदान दिनुहोस्। के म मात्रै धनी भएर भएन नि, मेरा ससुराली पनि सम्पन्न हुन् भनिदिनु भएछ। हो त्यो हो है। अहिले त तर्पण दिने बेला पनि ससुराली हो सम्झिने गरेको छैन, तर्पण दिँदा पिण्ड दिँदा तर्पण दिँदा पनि ससुरालीतिर सम्झिने गरेको छ। हो त्यही हो, ससुरालीलाई पनि के होस् त भन्दा खुसी बनाइदिनुहोस् भन्नु हो। त्यति मात्रै नभएर मेरा सासू ससुराहरू सधैँभरि धर्मात्मी भइदिउन्, सत्यवादी नै भइदिउन् है, कहिले पनि असत्यमा नलागुन् भनेर भन्नुभयो। तथास्तु पार्वतीले पनि वरदान दिनुभयो। वरदान दिइसके पछाडि साम्ब सदाशिवजी र पार्वती अन्तर्ध्यान हुनुभयो। अन्तर्ध्यान भइसके पछाडि तब साम्ब सदा शिवको वरदान पाइसके पछाडि खुसी भएका कृष्णले फेरि उपमन्युलाई भेट्नुभयो। उपमन्यु हरिओम, जय होस् विष्णुदेव। अनि शिव भक्तिमय हुनुभयो, वरदानै पाएँ नि हजुर, अनि ठिक छ अहिले भन्दा म खुसी छु भनेर आज कृष्णले उपमन्युको उपरमा भन्न लाउनुभयो। हे हरि, आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले,
आनन्दमा छु अहिले, आनन्दमा छु अहिले,
हे हरि शिव भजनैले हो आनन्दमा छु अहिले।
शिव भजनैले आनन्दमा छु अहिले, शिव भजनैले आनन्दमा छु अहिले, शिव भजनैले आनन्दमा छु अहिले। शिव भजनैले आनन्दमा छु अहिले, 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 छु अहिले हरे।
शिव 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 भन्ने बानी बसाइदेऊ न,
शिव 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 भन्ने बानी बसाइदेऊ न,
तिम्रै धाममा आउँछौ हामी बाटो देखाइदेऊ न,
तिम्रै धाममा आउँछौ हामी बाटो देखाइदेऊ न।
हे आनन्दैमा छु अहिले, आनन्दैमा
छु अहिले, आनन्दैमा छु अहिले, शिव भजनैले आनन्दमा छु अहिले, शिव भजनैले आनन्दमा छु अहिले। शिव भजनैले आनन्दमा छु अहिले, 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 छु अहिले।
बोलो साम्ब सदाशिव भगवानको, नाच्नुहुने भक्तहरूको सबै सबैको जय हो, सबै बसी बक्सिहोस्।
जय हो, जय हो।
साम्ब सदाशिवजीको भजन गर्नुभयो, मनन गर्नुभयो, कीर्तन गर्नुभयो, ध्यान गर्नुभयो, आराधना गर्नुभयो। कसले त भन्दा भोले बाबाले। भोले बाबाको ध्यान भजन मनन कीर्तन कसले गर्नुभयो? विष्णुले। कृष्णले गरेको भजन कीर्तनको आधारमा गएर भोले बाबाले वरदान दिनुभएको, पार्वतीले पनि पुनः वरदान दिनुभयो, खुसी हुनुभयो। त्यति भइसके पछाडि मैले हजुरबाट विभिन्न ज्ञानहरू सुने भनेर सनत कुमारले भन्दै हुनुहुन्छ। कसलाई त भन्दा कसको उपरमा भन्दा शिवले अरू कसैलाई दिनु भएन दिव्य आफ्नो पूर्ण ज्ञान। सबै ज्ञान आफ्नो परम भक्तलाई मात्र दिइन्छ, होइन भने गुरुले पनि थोरै थोरै लुकाउँछन् अरे, होइन? थाहा चाहिँ छैन, कहिले कहिले यसो गाउँघरतिर थाहा हुन्छ नि। बिरालो र बाघको कथा सुन्नुभएको छैन हो? बिरालोले बाघलाई रुखमा चढ्न सिकायो कि झर्न सिकाएन, कुनै के गर्यो अरे? हो, त्यो भएर दुश्मनी भएर बाघ र बिरालोको हो पख तँलाई त तँलाई कति जानेको छु भने चाहिँ द्वन्द्व गरेछ अरे, हो थाहा छ? हो, ससानामा भन्थे नि त, हो लोरी सुनाउने बेलामा। त्यसै गरेर यहाँ पनि के गर्नुभएछ त भन्दा धेरै कथा र गाथाहरू सुनियो। साम्ब सदाशिवजीले अरू कसैलाई नसुनाएर आफ्नो बारेमा सम्पूर्ण ज्ञान स्वकीय सचिव जस्तो भएको नन्दीश्वरलाई भन्नुभएको थियो क्या। हो, नन्दीश्वरले सनत कुमारलाई सुनाउनु भएको, त्यही सनत कुमारले ब्रह्माजीलाई सुनाउनु भएको, ब्रह्माजीबाट नारदजीले सुन्नुभएको, त्यही ज्ञान अहिले शौनक आदि 88,000 ऋषिहरूलाई सुत पौराणिकले सुनाउँदै हुनुहुन्छ। लौ त ऋषिगणहरू, अब के सुन्ने इच्छा छ भनेको खण्डमा अब हजुरले हामीलाई स्वर्ग र नर्कको बारेमा बताइदिनुहोस्। यमलोक स्वर्ग सुख त बताइसक्नुभयो, अब यमलोक भनेको के हो, दुःखको नरक भनेको के हो बताउनुहोस्। नरक भनेको के होला? प्रत्यक्ष देखिया छ, खै जिजुबा मरेर आएर बाबु यस्तो रहेछ बा भनेर भनेको छैनन्। के छन्? छन् आए कसैका फर्केर आए छैनन् नि। हो, त्यो भने कसैले देखिया छ र? छैन नि। दुःख भनेको नरक हो, सुख भनेको स्वर्ग हो, यही बुझौँ। शान्ति भनेको स्वर्ग हो, अशान्ति भनेको नरक हो। के नै रहेछ र टाढा? यही त हो नि, हामी भित्रै छ स्वर्ग र नरक, शरीरमै छ क्या, शरीरमै बुझ्न सकियो भने चाहिँ के छ, शरीरमै स्वर्ग नरक यहीँ छ, दुःख र सुख यहीँ छ क्या। शरीरमा दुई हात छैन, दाहिने हात र देब्रे हात। दाहिने हात भन्नुहोस् स्वर्ग हो, देब्रे हात भन्नुहोस् नर्क हो। देब्रे आज धुने हात भन्दैन नि देब्रे हातलाई, हो। देब्रे हातले केटाकेटीले खायो भने छिची छिची खान हुन्न भन्छन् नि, देब्रे हात अशुभ भन्छन्। हो, दाहिने हात देउता हात, देब्रे हात त्यस्तो हात। त्यो भएको हुनाले कहिले कहिलेको सन्दर्भमा स्वर्ग र नरक भनेको अनुभवको तरिकाले बताउनु पर्यो भने तपाईँलाई शरीरभित्र पनि एकैचोटि चलिराखेका हुन्छन् आरोह र अवरोह, है, सकारात्मक र नकारात्मक भाइब्सहरू चलिराखेको हुन्छ यो हाम्रो शरीरमा, बुझ्न नसकेर पो त हामीले। कोही मान्छेलाई राम्रो रूपवाली देख्यो, हे भगवान् कसको श्रीमती रहेछ भन्ला कसैले, कसैले हे भगवान् कति राम्री हो मन पर्यो भन्ला कसैले। हो, यो आँखा त आँखै हो, हो आँखा पनि दुईटा, नाक पनि दुईटा, सुँघ्ने गन्ध पनि नकारात्मक ल्याउने सकारात्मक ल्याउने, नकारात्मक नलिने भनेर दुईटा नाक बनाएको, नकारात्मक गन्ध नलिनु भनेर। हो, आँखा पनि दुईटा बनाएको, के गर्नु त भन्दा सकारात्मक लिनु नकारात्मक नलिनु। कान दुईटा बनाइएको छ किन? सकारात्मक सधैँभरि सुनिराख भनेर। हो, सकारात्मक त जान्नु। त्यसै गरेर यो शरीरमा पनि नकारात्मक भाव आइरहन्छ, त्यो नरकीय भाव हो, यमलोक भाव हो। कहिले कसैको देखिसकेपछि मैले खान पाए हुन्थ्यो, मैले लाउन पाए हुन्थ्यो, त्यसले भन्दा धेरै ज्ञान मेरो भए हुन्थ्यो, यही ज्ञान आफूमा भइरहन्छ, त्यही हो नकारात्मक भाव, नरकीय भाव, यमलोकको भाव शरीरभित्रैबाट आउने। त्यो भएर अहमता, अभिमान, घमण्ड, दुराचार, अन्याय, अत्याचार, घुसखोरी, पैठारी, चोरी, डकैती, यो सबै भाव भनेको के हो त भन्दा नरकीय भाव हो। यसले कहिले पनि सुख दिँदैन, यसले सधैँभरि दुःखै दुःख दिने हो, सधैँ दुःख दिन्छ। र अब सुख केले दिन्छ त भन्दा शान्तिले दिन्छ। शान्ति कहाँबाट हुन्छ? तपस्याबाट हुन्छ, भजनबाट हुन्छ। आफैभित्रको हृदयलाई चिनिसके पछाडि शान्ति हुन्छ। छैन मेरो घरमा केही पनि खाने छैन भन्दा गुन्द्रुक र भात पकाएर खाँदा पनि असाध्यै मिठो। ए छैन भातै भात खान पुग्दैन भनेर त्यही भातलाई फाँडो बनाएर माड बनाएर खायो, त्यही खाँदा पनि ओहो ठिकै छ, सौभाग्यले पाएको हुँ। यही पनि नपाउने कति छन्, कति छन्, छन् नि धेरै ठाउँमा। तपाईँ हामीले जति खान नपाउने कति छन् कति, हामीले फालिन्छ नि पुरै थाल आधी भात खाएर ल त नि फत्त फालिदिन्छ नि। हो हो, त्यही खान नपाएर कति मान्छे मरेका छन्। त्यो भएको हुनाले के हुन्छ त भन्दा अन्नले सराप्छ भनेको यही हो। अहिले फाल्यो, अर्को वर्ष फालेको टिपेर खानुपर्छ अर्को जन्ममा है। त्यो भएको हुनाले यमलोकको वर्णन बताउँदै जानुभयो। यमलोक र स्वर्गलोक भनेको के हो त भन्दा स्वर्ग भनेको बगैँचा हो, मन्दिर हो है। स्वर्ग भनेको कहाँ हो? मन्दिर हो, बगैँचा हो, पर्यटकीय क्षेत्र हो। बुझ्नुभयो कसरी? मन्दिरमा गयो, भजन गाएका छन्, नाचेका छन्, ओहो बाटुली भनेका छन्, नाचेका छन्, आनन्दले रमेका छन्, केही पिरै छैन, घरका कुरा गन्धन मन्धन सबै बिर्से। बगैँचा हो, नाचेका छन्, पुतली त्यहीँ नाचेको छ, जोडीहरू आएका छन्, बसेका छन्, कसैले गीत बजाएका छन्, कसैले के गरेका छन्, कति राम्रो। पर्यटकीय क्षेत्र घुम्न आएका छन्, फोटो खिचेका छन्, भिडियो खिचेका छन्, हाँसेका छन्, नाचेका छन्, सबै कुरा बिर्सिएर ओहो म एकैछिन यता आएको छु है भनेर अरू फोन काटिदिन्छ भन्छन्। म मन्दिर आएको छु भरे फर्केर फोन गर्छु भन्छन्। तर नरक भनेको के हो त भन्नुहुन्छ भन्दा अस्पताल हो, दुर्घटना हो, रोग हो, यही हो नरक भनेको। रोग भएकालाई कति पीडा हुन्छ भरा, दम बढेको छ, प्रेसर बढ्यो, सुगर बढ्यो, औषधि खाएको छ, निकै हुन्न, ए यता पनि गरेर खाएको छ, ए भन्नु परेको छ त्यसै हे हाँसे हाँस्छु भन्दा नि नभएर यसो गर्नु परेको छ, मुख हाँसु हाँसु भयो, त्यो बाध्यता होइन हो, त्यही हो। भगवान् केही रोग नलागिकन यत्तिकै मर्न पाइयोस् भने त्यही हो स्वर्ग। यिनी बजैले त बुहारीलाई पटक्कै दुःख दिएनन्, कठै मर्दा गाउँकीले दिन्छन्, आनन्दले कुरा गरिदिनु परा, भनोस् न अर्काले होइन हो। यदि सत्कर्म गरेको छ भने हुन्छ पनि त्यस्तै, तर कुकर्म गऱ्यो भने रोग लाग्छ। रोग लाग्यो मैले कुकर्म गरेछु भन्ने आफै भाव ल्याउनु, भगवान् हुन्छ हजुरले दिएको दुःख भोगेरै बसौँला, के गरौँ त नि, वैशामा बुद्धि लगाइन भगवान्, मर्ने बेला भइसक्यो, अहिले पनि भगवान् हरिभजन गाइन भने के गरौँ, अर्को जन्ममा पनि यही दुःख लिएर आउनुपर्छ। त्यो भएर हजुरको भजन गाउँछु है देउता गाउँछु, जे गल्ती गरेँ गरेँ, मैले चिन्न सकिनँ, वैशामा ईश्वर चिन्न सकिनँ। वैशामा ईश्वर चिनेको भए अहिले यो गति हुन्थेन, रोगै नलाई मर्न पाइन्थ्यो, एकैचोटिमा मर्न पाइन्थ्यो। तडपेको छ तडपेको छ होइन, आफूले गरेको कुकर्मको त प्रभाव होला, बुढेसकालमा एकल, तैपनि सन्तान पाएर सन्तान साथमा छैन, त्यो जति दुःख के हुन्छ? अति चिन्तित हुनुभयो, धेरै पीडा मानियो भने चाहिँ त्यही हो नरक भनेको हस्पिटलमा। स्वर्ग भनेको मन्दिर, बगैँचा भनी नरक भनेको हस्पिटल। बगैँचामा जाँदा दुनियाँ नाचेका छन्, हाँसेका छन्, ए रमाएका छन्। मन्दिरमा जाँदा भजन कीर्तन गाएका छन्, ओहो भगवान् देख्न पाए नि हुन्थ्यो भन्छन्, लाइन लाएर हेरिराखेका छन्। हो त्यही हो स्वर्ग। वैकुण्ठमा जाने, विष्णु भगवान्लाई देख्न पाए हुन्थ्यो, हजुरको सेवक बन्न पाए हुन्थ्यो, यही मन्दिरमा भजन गाएर बस्न पाए नि हुन्थ्यो भन्ने हुन्छ। तर हस्पिटल फर्केर आउन पाए हुन्थ्यो भन्ने कसैलाई हुन्छ? भएको छैन। हे भगवान् कति राम्रो रहेछ, यही बेडमा आएर फेरि सुत्न पाए नि हुन्थ्यो, अहिले खुट्टो भाँच्यो, हात खुट्टो भाँच्यो नि हुन्थ्यो, कसैले भनेको छ कहीँ? मन्दिरमा त भगवान् अगाइएन फेरि पनि आउन पाए हुन्थ्यो, एकचोटि चन्द्रगिरी गयो फेरि जान पाए हुन्थ्यो, पशुपति आइयो बार बार आउन पाए हुन्थ्यो। हो त्यस्तो भाव आउँछ, त्यही हो स्वर्गीय भाव। हस्पिटलमा त एउटा च्या गरेको छ, रोएको छ, उताबाट छोरो सन्तान पाउँदा पाउँदै छोरो जन्मियो अरे, छोरो जिउँदैछ, आमा मरियो अरे, त्यस्तो सुन्न परेको छ। अर्को खुट्टो काटेर रोको छ, अर्कोले विष खाएर आएर पल्टेर रोको छ। हे भगवान् कस्तो छैन? हो त्यही हो नरक भन्ने बुझौँ है। त्यो भएको हुनाले नरकमा जानु छ त हामीलाई छ छैन नि, हामीलाई बिरामी हुनु पनि छैन, हामीलाई दुखी हुनु पनि छैन, गदगद हुने हो, हाँस्ने हो, हो नाच्ने हो, गाउने हो भन्छन् नि, हो कमाउन नि हो, रमाउने नि हो। केमा? आध्यात्ममा। तर रमाउने त्यो उशृङ्खलमा होइन, आध्यात्ममा रमाउनु पर्छ।
भक्तिमा रमाउनुपर्छ। भक्तिमा रमाइयो भने चाहिँ मन्दिरको बास हुन्छ, मन्दिरको आश हुन्छ, मन्दिरप्रति श्रद्धा जाग्छ भक्तिले। भने भक्ति त फरक हुन्छन्, के को भक्ति भन्दा आधुनिक भक्ति होइन, आध्यात्मिक भक्ति हुनुपर्छ है, साधनात्मक भक्ति, जुन भक्तिले साधना सिकाउँछ, गन्तव्यको मार्ग देखाउँछ, त्यही हो सत्य भक्ति। त्यसै गरेर यमलोकको वर्णन बताउनु भयो। ए हो त्यसो भए त बर्बाद हुने भयो, के हुन्छ? लोभी, चोरी, बैठारी, घुसखोरी, अन्याय, अत्याचार, दुराचार, घुसखोरी गर्ने सबै नरकमा जान्छन् भनिसके पछाडि यिनी नेताहरू मरेर कोही स्वर्ग जाने भएनन्, होइन त? होइन, सबै नर्क जाने भए। भगवान् यिनलाई भोट हाल्ने पनि नर्क उतै, तिम्रो नेता यतै छ भने उतै जाने होला नि हो। चोर्नेहरू कोसी बेचे अरे, महाकाली बेचे अरे, अहिले गएर कहिले म कहाँ टनकपुर भन्ने गयो, बजार गइयो, माथि छ के पर इन्डियामा मन्दिर छ एउटा देवीको मन्दिर हो, त्यहाँ जाने बेलामा भगवतीको मन्दिर अति सुन्दर ठाउँ, त्यो यसो हेर्छु भन्ने बेलामा महाकाली पुरै थुनेको छ, थुनेको छ, सबै थुनेको छ। उतापट्टि स्विमिङ पुल बनाएका छन्, बिजुली निकालेको छ, भारतले संसार गरेको छ, यतापट्टि डुबान परेको छ, बर्खा आएर त्यो सबै मान्छे डुबेर बर्बाद, सर्प आएर बर्बाद। तर त्यो यही बर्खामा पनि खानेपानी छैन, तलपट्टि आफ्नै नदी हो, थुनेर विदेशीलाई बेचेको छ। त्यस्तो पनि हुन्छ, हुन्छ कहीँ छ त कहीँ छैन नि। हो, सन्तान के छ त भन्दा आफूले जन्माएको सन्तान आमाको स्थानबाट दुध आउँछ हो, आफ्नै आमाको स्थानबाट दुध दुहेर अरूलाई बेच्ने सन्तान सुकेनास लाएर प्रोटिन नभएर मर्ने, त्यो त पाप भयो भएन? भयो नि, भयो। कोसी लगेर बाँध बनाए, अहिले फेरि पास गर्दैछन्, तपाईँ हामीलाई थाहा हुन्न, सुटुक्क सबैले सिग्नेचर गरिहाल्छन्, ल्याप्चे लाउँछन्। इन्डियाले अरबौँ अरब पैसा छुट्याएको छ। त्यो कोसी अहिले पुल छ नि हाम्रो यता कतिवटा ढोका खुली अरे के गरे, ए बाँध भारतले बन्द गरिदियो अरे, नेपालमा डुबान पऱ्यो भन्ने छ नि। हो, त्यसको म्याद सकियो, 100 वर्ष कति सकियो, अब त्यो कमजोर भयो, अब सम्झौता सकियो, नेताहरूले सब लगेर मलाई यति करोड दे, यति अरब दे भन्दै ल्याप्चे लाउँछन्, अनि फेरि ठुलो बाँध बनाउनु पर्यो। हामीले सकिन्न एउटा पुल बनाउन, आफै पुल बनाऊ, उसले आफ्नो ठाउँमा बनाओस् बाँध, उसको जमिन जहाँ पर्छ त्यहीँबाट बाँध बनाओस्। अह, फेरि पैसा अलिअलि पैसा पाए, फेरि सिग्नेचर गरेर दिआए। त्यो बाँध बनाइसकेपछि कतिले खाना पाएनन् बर कतिका घर डुबान पर्छ, यता उदयपुरसम्म हान्छ उस्तै पारे। त्यो भएको हुनाले अह छैन। यिनीहरू कहाँ जिउँदैमा फेरि यिनीहरूलाई सहिल्यै छ, मर्दा नेताको काल गतिले आएको देख्नु भएको छ कसैले? मैले चाहिँ देखेको छैन खै। अह, काल गतिले आएको नेताको देखिया छैन। आनन्दले मऱ्यो भने कोही छैन, कोही टोइलेटमा लडेर पल्टेर मऱ्यो, कोही के भएर मऱ्यो है, बेलुका सुतेको बिहान उठेर मऱ्यो भने कोही सुनिया छ? मैले त सुनिया छैन। त्यो भएको हुनाले कर्म गतिले गर्नु क्या, किनकि पितृ मातृभूमि, पितृ कुल, इष्ट, ब्रह्म र राष्ट्रदेवले यदि घृणा गरे भने कालान्तरमा अहिले राजा भनेर मै हुँ भनेर बिताएको समय पछि त्यही राजाको रैती बनेर बस्नुपर्छ। किनकि रङ्कम करोति राजानम राजानम रङ्कमेव च धनिनम निर्धनम चैव निर्धनम धनिनम विधि। किन चाहिएछ सम्पत्ति? कसलाई चाहियो र खै? राजाले वीरेन्द्रले कमाएर लिएर गए है, लए, महेन्द्रले लए, महेन्द्र राजमार्ग पूर्व पश्चिम राजमार्ग मरेर लिएर गए, लए त नि, लएनन् नि हो। राजाले उद्योग खोलेर कमाएको पैसा नि दान अहिले नेताले दान गरे भने सुन्नु भएको छ? कसले दान गर्छ भन्दा त्यही नेताको आसेपासेले दान गर्छ। नेताले कहिले मन्दिर बन्दियो अरे फलानाले, बरु हिमानी ट्रस्टले अस्ति गएर बर सुत्केरी हुँदा हुँदै बाटो आएर माया के अरे नारी मरिछन् उहाँ जुम्ला डोल्पातिर गएर माया लागेछ गरिन्, कति नहुन्थ्यो, कतै कतैबाट आएको पैसा थोरै भएर हस्पिटल बनाइदिएछन्। कहाँ हस्पिटल हो? अर्को यहाँ हाम्रो रवि लामिछानेले लगेर राजकोटमा अस्पताल बनाए। कस्तो दुःख भएको ठाउँमा यिनी नेताले कम्पिटिसन गर्नु पर्दैन। ल केपी ओलीले ल ठाउँ ठाउँमा 15वटा अस्पताल बनाइदिए, सरकार होइन आफैले बनाउनु न। यो हामीले तिरेको पैसाले त यसै भइराखेको छ सबै, त्यो मैले बनाए होइन नि, आफैले बनाओस् आफ्नो पैसाले, किनकि उहाँहरूको कमाइ के कहाँबाट छ? अरबौँको कमाइ हो। त्यो भएर चोरेको पैसा पनि के हुन्छ त भन्दा दान गर्यो भने शुद्ध हुन्छ है हजुर, दान गरे शुद्ध हुन्छ। दानै गर्न सकिन्न भने चाहिँ के गर्नु? कर्म गरिदिनु। लिएर गएर एउटा गरिब बस्तीमा राम्रो विद्यालय बनाएर हस्तान्तरण गरिदिनुहोस् न, छानो चुइनी छ भएर हो। त्यसरी हो नि नागरिकको मन जित्नु। यो भएको किन भन्दा एक ठाउँ एउटा जिल्लाबाट चुनाव जित्यो, आएर प्रधानमन्त्री बन्यो, देशको मतलबै छैन। त्यही जिल्लामा गएर काम गर्यो अनि आसेपासेहरूलाई पैसा दियो, बाँड्यो, फेरि जित्यो। भएको त्यही भएर होइन। देशैभरिबाट भोट ल्याइन्थ्यो भने त देशैभरि बुझ्थ्यो होला नि त।
आज म झापा जान्छु, भोलि बैतडी जान्छु, पर्सि जुम्ला जान्छु, डोल्पा जान्छु, बझाङ बाजुरा, अनि त्यहाँबाट महोत्तरी आउँछु, सबै बुझ्थ्यो होला नि त। छैन, अन्तको भोट उसलाई चाहिँदैन। अनि उसले एउटा जिल्लामा मात्र त्यही आफ्ना अन्धभक्तहरूलाई पैसा बाँडेको छ, जितेको छ। त्यो भएर देशभरिका नागरिकले भोट हाल्न पाउनुपर्छ। देशभरिका नागरिकसँग बल्ल प्रधानमन्त्रीको माया हुन्छ क्या। त्यो भएको हुनाले गर्नुपर्ने सत्कर्मको भाव यही हो। नरक जान परेको छ भने चाहिँ त्यही गरे भयो, होइन भने स्वर्गै जाने हो भने चाहिँ सत्कर्म गर। मरे पछाडि कोही पनि फर्केर फेरि आउने गरेको छैन। यही जीवनमा के छ त भन्दा गर्नु हो र भोगेका कर्मलाई स्वर्ग र नर्कको आभास लिनु हो। यही हो सत्कर्मको भाव। जय बोलो साम्ब सदाशिव भगवानको। गुरुले कति नेतालाई गाली गर्नुहुँदो रहेछ भन्नुहुन्छ, अब परेको छ हामीलाई, अनि जसलाई चोट लाग्छ त्यसैलाई थाहा हुन्छ। कोही पनि नेताको गुलामी नगर्नुहोस् त, तपाईँले वडामा गएर काम बन्दैन, 10 दिन लाग्छ। त्यस्तो पनि हुन्छ कहीँ? नीतिमा त्यस्तो हुन्छ, नैतिकतामा हुन्न नि त। नैतिकता नभएको देश के हुन्छ? धर्म बिनाको देश, सिन्दुर बिनाको नारी, है, सिन्दुर बिनाको नारी, आगो बिनाको ऐनो, अन्न बिनाको कसौडी, त्यस्तै हुन्। त्यसको अस्तित्व त्यही छ मात्रै, के छ खै? पानी बिनाको बादल, बादलमा पानी छैन भने के को काम? ए आज यसो बादल लाग्यो, शीतल गर्यो, पानी पर्छ कि भन्यो, बादलै छैन, पानी छैन भने के काम? छैन नि त। त्यो भएको हुनाले दायित्व र कर्तव्य बिनाको नेता पनि के हो नि त भन्दा नेतै होइन, त्यसलाई नेता मान्नु हुँदैन। यसै गरेर यमलोक भ्रमण सम्बन्धी आख्यान बताउनु भयो। चोरी गर्नु, बैठारी गर्नु, अरूलाई अरू मात्र होइन, मनमा नकारात्मक सोचे पनि नरक गइन्छ भनेको छ। ल बर्बाद, त्यसो भए सबै चुले निम्तो। ए जेठानी पनि त्यतै, दिउरानी पनि त्यतै, ससुरा पनि त्यतै, बुहारी पनि त्यतै। ए ससुरा बा ढोक गरेँ भन्छ बुहारीले, हुइँ नर्कमा नि हुइँ छे। ए भगवान् फेरि तैँ परिस् भन्लान् फेरि उता गएर। अब के आएर त नि उही थियो, अब तिमीले मेलादेखि खान सकेनौ, मैले पनि पर पर गएर तिम्रै कुरा काटेर बसेँ ससुरा बा, यहाँ पनि तिमी आएछौ भन्नु, उतै ढोग्नु है। त्यो भएर मनमा नकारात्मक ल्याइसके पछाडि के हुन्छ? आफू मन त मैलो भयो, भयो भएन, मन मैलो भयो, मुखले हाँसेर भएन, मनले अर्काको कुविचार राखिन्छ भने मनमा सदविचार हुनुपर्छ, आध्यात्म विचार हुनुपर्छ, अनि बल्ल पो हुन्छ स्वर्ग। कसैका नराम्रा कुरा गर्दै नगर्नुहोस् जिन्दगीमा, भने मान्नुहुन्छ भने यति। आज गुरुले भनेको एउटा, मैले भनेको हजार कुरा सुन्नुहोस्, एउटा मात्र यति मानिदिनु भयो भने जिन्दगीमा भइहाल्यो, पर्दैन। कसैका पनि नराम्रा कुरा गर्दा पनि नगर्नुहोस्, सुन्दा पनि नगर्नुहोस्। सकिन्छ यति? सकिएला? ओहो भनेको थिएँ के अरे, सक्दै सकिएन, भोलिबाट फेरि कहाँ सकिन्छ? सकिन्छ? कसैका नराम्रा कुरा नगर्नु, नसुन्नु, दुईटा कुरा सकिन्छ यति? सकिन्न। यो यति सक्नुभयो भने तपाईँ देवता जस्तै भइहाल्नुभयो, तर सक्दै सक्नुहुन्न। किन भन्दा मान्छे मान्छे हो नि फेरि। यहाँ त अभिमान, मै हुँ, मै खाउँ, मै लाउँ, मैभन्दा अर्को ब्रह्माण्ड कोही पनि छैन, त्यही छ त नि भाव। त्यो भएको हुनाले कसैका पनि नराम्रा कुरा सुन्नु पनि भएन र कसैका नराम्रा कुरा गर्नु पनि भएन। यो ब्रह्माण्ड नराम्रा कुरा गर्ने कति छन्, कति छन्, सबैका राम्रा मात्र कुरा गर्नुहोस् न। फलानु त यस्तो खतम रहेछ, हेर फलानु यस्तो यस्तो गर्यो, राम्रो पनि त गरेको छ फलानुले, हेर न यस्तो गर्यो। राम्रा गुणको व्याख्या कसले गर्ने होइन? मेरी बुहारी यस्तै छ, मेरी राम्री छ मेरी बुहारी, हेर हेर कति राम्रो छ, अस्ति बिरामी भएँ दबाई खुवाएँ, खा भयो बुहारी भन्दा नि तातो पानी तताई बरा लगेर बेलुका लगेर तेल ल्याएर अरू दिन खुट्टा मालिस गर्ने थिएँ, यसो खुट्टो दुखेछ, यसो पिँडोला दुखेछ भन्दा त तेल लिएर आई बुहारीले, असाध्यै माया गर्छ भन्नुहोस् न। अर्की बुहारीले पनि त्यही सिक्छ, अर्कीले पनि त्यही सिक्छ। मेरी बुहारी यस्तै छ भनेको छ, फेरि मर्ने बेला पनि बुहारीका कुरा काटेर बसिया छ, पल्तिर गएर के भन्छ यस्तो बरै मेरो पनि त्यस्तै छ फेरि भन्छ अर्कीले पनि फेरि, हो होइन? हो, दुईटीले कुरा काटेको छ नि, अर्कीले अर्काको, अर्कीले अर्को, फेरि त्यही बुहारी पनि मेरी सुवासी रङ्ग न ढङ्ग कि मेरो बा मर्ने बेला भयो तै पनि कहिल्यै भन्छ बुहारीले, के भन्छस् मेरी पनि उस्तै छिन् राक्षसनी जस्तै भन्छ अर्कीले पनि। एउटाले अर्का कुरा काट्यो, किन कुरा काट्नु? राम्रो छ मेरी आमाको बानी भन्नुहोस् न, राम्रो गुणको विकास हुन्छ नि त। कसैका नभन्नु। हेर्नुहोस् मर्ने बेला भइसक्यो, कहिले पनि जिन्दगीमा जीवनको उत्तरार्ध 50 वर्षदेखि माथिको समय कहिले पनि अर्काका दोषहरू देखाउने हाम्रो हुन्न के क्षमतै हुन्न। बेसरी बोलौँ चर्केर बोल्न सकिन्न, हो कि होइन? बेसरी दौडौँ शरीरले दिन्न हिँड्न सकिन्न, अलि मस्तले खाउँ शरीरले पचाउँदैन। अनि संसारले विरोध गरिराखेको छ, ए बाबा बेसरी नबोल भनेको छ भने अर्काका कुरा बेसरी बेसरी काट भने कहाँ सिकाएको छ? छैन। त्यो भएको हुनाले ठिक्क थोरै बोल्नुहोस्। अब उमेर सकियो भने चाहिँ के हुन्छ? अनि अरूका राम्रा कुरा त बोलिदिइरहनुपर्छ। फेरि बुढेसकालमा जसै गरेर छारी परे जस्तो आनन्द हुन्छ। आफूलाई चित्तै नबुझे पनि छोरा र बुहारी, छोरी र ज्वाइँले बुढाबुढी मान्छेहरूका कुरा सुनिदिनु, बरु नफर्काउनु, केही पनि विरोध पनि नगर्नु, सुनिरहनु, आनन्दले सुनिरहनु।
सुन हजुर हो नि, ओहो नकठै बरे हो त के रे, अँ हो साँच्चै भन्नुभयो भन्ने, यस्तै भन्ने सुनिरहने, कस्तो आनन्दको छ फलानु भन्लान् बुढाबुढीले। अह त्यसको प्रतिकार कहिल्यै नगर्नु। सासूले गाली गरून् कति बाँच्लिन् बरा, अब 10-15 वर्ष त बाँच्लिन् भनिराखुन् बरा, जति भने भन्छन्, कति भन्लिन् र भोलि मैले पनि अर्कालाई भनौँला, सुनिरहनु, अह प्रतिकार नगर्नु। सासू होस्, बा होस्, आमा होस्, अह प्रतिकार गर्दै नगर्नु। सुन्न चाहिँ सुन्नु है, फेरि सुनिएन भने चाहिँ फेरि बा आमा रिसाउँछन्, आफ्ना कुरा सुन्दैन खाइँदैन भन्ने हुन्छ। गाली नै गरे भने पनि सुनिरहनु आनन्दले, हजुर हो नि भन्नु। बिराका कुरा गरेछन् गलल्ला हाँस्दै सुन्ने होइन फेरि, बैरागी भनिदिनु हो, जस्ता कुरा छन् भाव त्यस्तै दिनुहोस्, आनन्दले सुनिदिनुहोस्। कुरा सुनिदिँदा पनि खुसी हुन्छन् बुढाबुढी। सुनाउने त कहीँ हुन्न ठाउँ, बोल्ने कोही छैन मेरो, सुनिदिने कोही छैन भने जस्तै। त्यो भएर सुनाउनु पर्छ, सुनाउन मन लाग्छ बुढाबुढी बा आमालाई। यहाँ पनि यही हो, नरकको वर्णन पनि यही बताउनु भएको छ। सद्भाव मनमा आउनु भनेको स्वर्गीय भाव उत्पन्न हुनु हो, शान्ति हुनु हो, सन्तुष्टि हुनु हो भने कुभाव चिन्तन आउनु भनेको नरकीय भाव हो। यसले कुविचार उत्पन्न गर्छ, यसले सन्तुष्टि दिँदैन। आध्यात्म भाव सिर्जना गर्नको लागि आफैबाट आउने हो, भित्रबाट, अर्काले दिएर हुन्न। हेर्नुहोस् ऐना, यो समाज संसार जे छ, तपाईँ एउटा वस्तु हो, जीव हो है, तपाईँ जीव हो, तपाईमा आत्मा मिसिएको छ र तपाईँ जीवात्मा हुनुहुन्छ। तपाईँ भित्रको आत्मा भनेको ऐना हो, तपाईँ भनेको जीव हो। जीवले जसरी हेर्छ ऐनाले त्यस्तै दिन्छ। ऐनामा हेर्ने बेलामा तपाईँ हाँस्नुभयो, दाँतै छैन भने दाँत कहाँबाट देखिन्छ? देखिन्न नि त। हो, यो प्रकृति पनि त्यस्तै हो। तपाईँ जस्तो हुनुहुन्छ अरूलाई त्यस्तै देख्नुहुन्छ, जस्तो भइन्छ त्यस्तै देखिन्छ। देखिन्छ देखिन्न? गुलाबमा काँडा छ, मान्छेले फुलको बयान गरिरहन्छ, गुलाबको फुल भनेर ब्रह्माण्ड होइन। त्यही गुलाबको काँडाले के गर्छ? बिच्छ नि। काँडाले बिज्यो भन्दा फुल टिप्ने बेला देखिन्थिस् भन्छ। काँडाले पनि त काँडै निकाल्छ, निकाल्छ निकाल्दैन? पीडाले पनि त पीडै हरण गर्छ, गर्छ। कसैले जस्तै कसरी पीडाले पीडा हरण गर्छ भन्दा हाम्रो पहाडतिर पाइन्थ्यो राजुको काँडो भन्ने, थाहा छ हजुरलाई? छैन। राजुको काँडो पनि ठुलो काँडो हुन्थ्यो, त्यसले बिज्यो भने बर्बादै एक महिनासम्म थला परिन्थ्यो, भित्रै ठुलो काँडो हुन्थ्यो त्यो, त्यसले अरू साना कटुसका काँडा अरूका काँडाहरू बिज्यो भने त्यसले निकाल्न मिल्थ्यो क्या। हो, कागतीका काँडा इत्यादि बिज्यो भने त्यो राजुको काँडाले निकाल्न मिल्थ्यो, खिपको सियोको काम गर्थ्यो त्यसले है। त्यस्तै काँडाले काँडाको निकाल्यो निकालेन भने अर्काले तुच्छ वचन बोल्यो, तुच्छ वचन बोल्यो भने चाहिँ तपाईँले सहन गर्न सक्नुभयो भने चाहिँ के हुन्छ? हो, त्यो वचनले उसैलाई मार्छ। कसैले तथा नाम भन्यो, गाली गर्यो, नाना थरी भन्यो, सहेर बसिदिनुहोस् न। सहेर बसिदिनु भने पछाडि होइन यति साह्रै भने कि क्या हो, उसलाई आभास होस् न, भन्दा प्रहार गर्दा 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 उसैलाई दुख होस्। किनकि शरीर त के हो त भन्दा मुर्दा हो, सुत्ने बेलामा लासै हुन्छ शरीर। हरेक दिन दिनले तपाईँको कर्म सिकाइराखेको छ, रातले के सिकाइराखेको छ? धर्म सिकाइराखेको छ। ए बाबु मरिसके पछाडि तेरो शरीर यस्तै लास हुन्छ, केही थाहा पाउन्नस्, तेरो सम्पत्ति के हो केही थाहा पाउन्नस्, कस्तो बिस्तारामा सुतिस् पनि थाहा हुन्न। सुकुलमा गुन्द्रुमा गएर परालको तानामा गएर हतासोले यसरी बनाएको परालको गुन्द्रीमा सुते पनि निदाइसके पछाडि तपाईँको कामलो हो कि के हो आवाज गरिदिनुहोस् न। म त अरबौँपति मर्नेर सुतेको छु, सपना देखेपछि आनन्दले सुतेकै छु। आधा समय त रात छँदैछ, आधा समय चिन्तनको लागि हो नि, आधा समय कर्मको लागि हो। यही बुझौँ, रात भनेको के हो? चिन्तन हो। दिन भनेको कर्म हो। कर्म र चिन्तनको समीप अर्थात् समुष्टिगत भाव नै जीवन हो। जय बोलो साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको।
जय हो।
एउटा ज्ञान थाहा पाइयो, नर्क भनेको हस्पिटल, स्वर्ग भनेको मन्दिर बगैँचा होइन त हो। अर्को ज्ञान थाहा पाइयो, भोलिबाट कसैका पनि नराम्रा कुरा सुनिन्न पनि भन्दिन्न पनि है हो। हो, माने राम्रै भयो। आनन्दकन्द भगवानको, एकै पुरुष भगवानको।
जय जय हो।
अब नरकको व्याख्या छ, कस्तो यातना दिन्छन् भन्नु छ, तपाईँलाई सुनाएर पनि के अर्थ? ज्योति भने नि भन्न छोड्ने होइन गई है, कर्म गर्न छोड्ने अब पाप कर्म गर्न छोडे अरे ओहो भने झलमल कति आनन्द भएका हुन्, ओहो हाँसेका बसेका भन्ने हुन्छ। सुख मानिदिनुहोस् न, मनमा पिर जे भयो नि जसो भयो नि आनन्द, हे भगवान् पूर्वजन्ममा कहिले कल्प गरेको थियो होला, अर्कालाई दुःख दिएँ होला, अहिले भोगिराखेको छु, ठिकै त छ नि, ठिक छ, अहिले चाहिँ अपमान गर्दिनँ, अर्को जन्म सुखै पाउँछु भन्नुहोस् न। एकै जन्मले त मरिन्न मान्छे, मरिन्छ। आकाशबाट पानी बर्सेको वर्षै गर्छ, फेरि के अरे पहाडमा गएर बादल ठोकिन्छ, पानी पर्छ, समुद्रमा जान्छ, फेरि ताप बनेर बादल जान्छ, घुमिरहन्छ। सूर्य बिहानबाट अस्ताउँछ, फेरि भोलि उदाउँछ, चन्द्रमा अस्ताउँछ उदाउँछ, रुख मर्छ, फेरि अर्को बेर्नो जन्मन्छ। अनि तपाईँ हामी जन्माउनु पर्दैन? ए एकचोटि मरे संसार सकियो हो। अहिले रुखको खोइला खतम भयो भने बाङ्गे रुख जन्मिन्छ, के हुन्छ अर्को जन्ममा? ए यो रुख काम छैन बाबु, यसलाई फेदैबाट काटेर फालिदेऊ, सर्लक्क परेको राख्नु है, यसलाई फालिदेऊ भन्छ भन्दैन। के थाहा जन्मदै मर्नुपर्ने हो कि दुःख पाउनु पर्ने हो कि? अहिले पाएका दुःख, अहिले गरेका कर्म, अहिले पेटैमा मारेका सन्तान भोलि तपाईँलाई मार्न सक्छन् नि त, हो कि होइन? त्यो भएर कर्म गरौँ, फलको आश चाहिँ नगरौँ। के होला कसो फल्ला, गर्दै गौँ न, राम्रो तरिकाले खेती गर्दै गौँ, अहिले नफल्ला अर्कोचोटि फल्ला। गरेनन्, एक जन्म होइन तीन जन्म कर्म गरेर छोरो पाएका थिए। कृष्ण, सुतपा, कश्यप, अदिति, वसुदेव र देवकी बनेर बल्ल कृष्ण जस्तो छोरो पाएका थिए। राम्रो सन्तान पाउन पनि त तीन जुनी तपस्या गर्नु पर्दो रहेछ रहन्छ। अनि एकै जुनिया सन्तान यस्तो भयो भगवान भन्ने आफ्नै सन्तानलाई गाली गर्ने। ठिक छ, धर्म गर्छु, अहिले यस्तो सन्तान भने अर्कोचोटि राम्रो सन्तान होला, फेरि अर्को जन्म होस् त्यही गर्ने हो। जे छ जसो छ भएकोलाई ग्रहण गर्नु, नभएकोमा आश नगर्नु, कर्म गर्नु, फलको आश नगर्नु, यही हो नीतिको वर्णन। अब नरकको चिन्तन त कति भन्नु तपाईँलाई, नरक कति व्याख्या गर्नु, यही हो दुनियाँ भोग्या भोगै छ नरक त के भन्नु। स्वर्गको व्याख्या गर्ने हो, सुखका कुरा सुनाउने हो, दुःखका कुरा सुन्न त कसले खोज्यो र खै है। पहिले पहिले दुःखका कुरा ढुङ्गाले पनि सुनिदिन्थ्यो है। जानुभयो जानु भएन, खरबारीमा यसो खर काट्यो हो, खरबारीमा खर काट्दै एक दुईवटा मेला सकियो भने चाहिँ दुईवटा मुठा घाँस भयो भने बसेर गीत गायो, अनि घाँस बोक्दै बोक्दै आयो, अनि पल्लो बाटोबाट फेरि तेर्सो तेर्सो अर्की माइली आइछ, उताबाट अर्की आइछ, लौ त नि बसौँ भन्यो, गट्टा खेल्यो, चारी खेल्यो, अनि लौ त नि जाउँ भन्यो गयो। हो त्यस्ता थियो नि वैराग। वैराग पनि के हुन्छ, व्यक्त गर्ने बेला मन शान्ति हुन्छ, जताततै व्यक्त नगर्नु। उति बेला पो एउटाले अर्काका कुरा सुनिदिन्थे, गहन गरिदिन्थे, भावना थियो, मर्यादा थियो, समर्पण थियो। अहिले छैन। अहिले कसलाई सुनाउनुहोस् त भन्दा ऐनालाई हेर्नुहोस्, ऐना हेर्नुहोस्, हे बरै तेरो जिन्दगी यस्तै रहेछ भन्नुहोस्, मन बुझाउनुहोस्, अरूलाई सुनाएर कामै छैन है। नाच्ने बेला नि अर्कालाई नाच्या देखेर हेर हेर रङ्ग न ढङ्ग नाचे कि भन्छन्, आफूभन्दा राम्रो नाच्ने रहेछ भने रङ्ग न ढङ्ग त्यसैकै है, कम्मर मर्काएको हेर हेर कति अझ कति स्वाय जस्तो गरे कि अझ भन्छ। अब आफूभन्दा नराम्रो नाच्ने रहेछ भने हेर खुबै राम्रो नाच्छु भनेर दुनियाँलाई देखायो कि भन्छ, हो कि होइन? ऐना हेरेर नाच्ने झल्किने आफै है, मिलेन पनि कसैले भन्दैन। हो, दिनमा ऐना हेर्दै आफै नाच्दै, ऐना हेर्दै हाँस्दै गर्नुहोस् त, आफैले आफैलाई चिन्नुहोस्। हो, ऐनाभित्रको मलाई चिन्नुहोस्, पहिले आँखाले हेरेर चिन्नुहोस्, आँखा बन्द गर्नुहोस् र हृदयको मलाई चिन्नुहोस्। त्यही हो, म र अ मिलेर बनेको छ। अ भनेको के हो भन्दा ब्रह्मा हो, ब्रह्मा भनेको सृष्टि हो, सृष्टि भनेको आमा हो। म भित्र के छ? व्यञ्जन र वर्ण मिलेको छ कि छैन? व्यञ्जन छ र वर्ण छ। हो, वर्णमाला भनेर पढ्यो पढेन, पढ्यो नि त। हो, वर्ण भनेको म, व्यञ्जन भनेको अ, अर्थात् म र अ व्यञ्जन वर्ण मिलेर बनेको छ। म भनेको आफूभित्रको तत्त्व हो, अ भनेको आमा हो, अ भनेको ब्रह्मा हो, अ भनेको सृष्टि हो। त्यसैले हामीलाई चिनाएको छ। त्यसकारणले आमा र सृष्टि, सृष्टि भनेको देवता हो, देवता भनेको के हो? हामीले गर्नुपर्ने दायित्व हो। आफैले आफैलाई गर्ने दायित्व, अरूलाई गर्नै पर्दैन, आफूले आफैप्रति समर्पित हुनु, यही हो है। अब नरकका पीडा र यातनाको बारेमा मैले बताउँदिनँ, अब कति बताउनु, जति बताएँ त्यस्तै हो। अप्ठ्यारो परे हुन्छ कहिले, यसो दुःख पर्यो के अरे चोरियो, चोरलाई कुनै के हतकडी लाउँछन्, लैजान्छन्, हो कि होइन? नकारात्मक कर्म गर्नेहरूलाई अहिले त्यस्तो छ। त्यस्तै गरेर दुःख भनेको नरक हो, सुख भनेको स्वर्ग हो, मनको शान्ति भनेको स्वर्ग हो, मन अशान्ति भनेको नरक हो। यही बुझौँ, यसै भित्रबाट चिन्तन गर्दै गर्दै जाउँ। जय बोलो साम्ब सदाशिव भगवानको, अन्नकन्द भगवानको।
जय जय हो।
अब 11औं अध्यायमा के बताउनु भयो त भन्दा दान सम्बन्धीको आख्यान बताउनु भयो उमा संहितामा। अब दान भने सधैँभरि माघे बाहुनले भन्नुहुन्छ, अर्थ बुझ्नुहोस्। दान त्यसै हुन्न, भाव पनि दान हुन्छ। फलानुले यज्ञ गरेका छन् गठै, कति राम्रो कथा सुनाएका छन्, आएका छन्, व्यवस्था दिएका छन्, कुर्सीमा बसिया छ, फलानु यस्तो छ, ए गर्मी भयो भने गर्मी भयो, बुढाबुढी भयो, ज्येष्ठ नागरिक घर घरमा गाडी पठाउँछौँ भनिदिएको छु मैले। 80 वर्ष काट्या बा आमालाई भन्नु हामीले गाडी पठाउँछौँ, ल छोराबुहारीले ल्याउन मानेनन् भने हामीले गाडी पठाउँछौँ, गाडी गएर लिएर आएर कथा सुनाउँछौँ, बेरी पुर्याउने पनि गरौँला भन्ने न। 80 वर्ष कट्या बा आमा, ए बाबु औषधि खानुपर्ने बा भन्नुहोस्, हामीले प्रसाद यहीँ खुवाउँछौँ, हामीले गरेको छ त। अलि भइसकेकोले त खानु पऱ्यो नि, आफै गर्नु पऱ्यो नि मेहनत, हामीलाई पनि त तपाईँहरूले दिएर अलिअलि भएर दिने त हो। हो, अरूले हुनेले दिन्छन्, अब अरूलाई दिइन्छ भने जस्तै है। त्यसो भएर अब यहाँ दान मध्येमा सबैभन्दा ठुलो दान के दान त भन्दा भाव दान। भाव अर्पण गर्नु, भावपछि वचन, वचनपछि कर्म, हो, कर्म पछाडि बल्ल वस्तु दान आउँछ। सबैभन्दा उत्तम दान भनेको के हो? जलदान। जल पछाडि अन्न, अन्न पछाडि भूमि, भूमि पछि द्रव्य इत्यादि बल्ल दान, त्यसलाई बल्ल दान भनिन्छ। द्रव्य त अन्तिममा पर्छ। जग्गा दिउँ, अब अरू अरू दान वस्तु दान अर्थात् सबै दान हुन्छ। सबैभन्दा ठुलो त अझ छोरी दान, स्त्री दान भनेको छ। ज्वाइँलाई छोरी दिनु पनि ब्रह्माण्डको ठुलो दानै हो, होइन? कन्यादान गरिन्छ गरिँदैन? जन्माएकी छोरी गोत्रै परिवर्तन गरेर लहर दिनु परेको छ। अहिले जातै मिल्यो, के गरे कसो गरे भन्दा त लौ यताउता भन्ने हो, कोही त यताउता भयो भन्छन्, कसले के। सगोत्रीमा बिहा नगर्नु, अरूमा बिहा गरे हुन्छ, जातभात इत्यादिमा त्यति प्रवाह नगर्नु। कसैले कसैलाई जातीयता फलानु यो माथि र तल नभन्नु। माथि यहीँ रोपेको सल्लो के हुन्छ, यस्तो छेस्स परेको पात हुन्छ भने त्यही सल्लोलाई लगेर हिमालमा रोपिदिनुहोस् त जुर्र परेको हुन्छ, त्यही सल्लोको नाम माथि फलानु हुन्छ, तल फलानु हुन्छ, हुन्छ हुँदैन? यहाँ तराईमा के हुन्छ, अर्थात् यो काठमाडौँमा साल नहोला, पहाडमा साल होला, कहीँ साल फल्छ, कहीँ सल्लो फल्छ है, कहीँ अरू अरू खरीका बुटहरू हुन्छन् भने ठाउँ ठाउँमा फलानु फलानु रुखहरू हुन्छन्। रुखहरू भए जस्तै यहाँको रुख, यहाँ हाम्रा साल सल्ला खैर इत्यादि भए जस्तै हिमाली भेगतिरका सल्लाहरू त्यही हुन्। त्यहाँका दार ठुला ठुला दार बलिया हुन्छन्, ठाउँ अनुसार हुन्छ भने जस्तै कर्म अनुसार हुन्छ हाम्रो के जात। सत्कर्म गर्यो धर्मात्मी बन्यो, त्यही हो सत्कर्मी। ब्राह्मण भइकन वेद बेची रहनन् भन्छन् नि, हो। त्यस कारणले ब्राह्मण भइकन अस्तित्व निभाउनु पर्यो, होइन भने चाहिँ थरले ब्राह्मण भइँदैन, कर्मले भइन्छ। किनकि भगवान्ले यहीँ पहिले पनि बताउनु भएको छ, म त क्षेत्री हुने के गरौँ, हजुरलाई मन्त्र कसरी दिउँ, शिवको पुत्र हुँ भन्दा कसले भनेको थिए भन्दा कुमारले, हजुरलाई कहाँबाट दिउँ भन्दा चिन्ता नगर, के गर, तिमीलाई ब्राह्मण बनाइदिन्छु भन्दा तथास्तु ब्राह्मण अर्थात् कृपा भइसके पछाडि ब्राह्मण भएर ब्राह्मणबाट आफूले मन्त्र लिएर अनि फेरि ब्राह्मणबाट मन्त्र त्यसै गरेर ज्ञान आदान प्रदान गर्नुभएको थियो। यो गाथा शिवपुराणमा पहिले मैले बताइसकेँ। त्यसै गरेर दान अन्तर्गतको दान त धेरै छन्, कति छन् कति गाथा। जीवनमा सबैभन्दा ठुलो दान हेर्नुहोस्, संस्कार दान हो। संस्कार पनि दान गर्नु पर्यो, सकिन्न नि, दिएर बढ्ने हो संस्कार पनि, अरूलाई सिकाएपछि बढ्छ। ज्ञान सबैभन्दा धेरै दान गर्नु, अरूलाई दिएपछि बढ्छ। यी तपाईँलाई कथा सुनाइराखेको छु, वर्षौँ वर्षै दिनभरि बिजी भइन्छ, व्यस्त भइन्छ, कथा सुनाउँदा झन् झलमल बढिरहन्छ सबै। आज एउटा शब्द बढ्यो, भोलि अर्को शब्द बढ्यो, बढ्या बढाइ है। एकपटक के भएछ हाम्रो भयो भन्दा रोल्पाको परिवर्तन गाउँपालिका थबाङ भन्छन् नि, कुनै माओवादी जन्मियो भन्ने ठाउँ हो, त्यो ठाउँमा गएर के गरियो, कथा सुनाइयो। कथा सुनाउने भनेर गइयो, हेर्नुहोस् त्यहाँ त बाहुन थर भए तापनि दलित लेख्ने प्रचलन हुँदो रहेछ, हामीलाई के थाहा है। लौ त नि कर्म गरौँ भनियो, अनि 9 दिनको यज्ञ गर्नको लागि यो शृङ्गारिक आरती लिएर जाने, दर्शन गराउने, कथा सुनाउने भनियो। मान्छेले के समय भन्दा यहाँ को आउँछ, हिरो आउँछ, फलानु ज्योति मगर आउँछन् कि नै, फलानु अर्को आउँछ कि नै भन्छन्। ल कथा भनेको के हो थाहै छैन पटक्कै है। अनि यति गाह्रो भयो सुरु सुरुमा 9 दिनको यज्ञ गरेको थियो, पक्कै पनि पैसा दान पनि उठ्दैन होला, गाह्रो छ नि हजुर, साह्रै गाह्रो छ। के अरे बालुवालाई पेलेर तेल आउनेवाला त छैन, अलिअलि बालुवा भित्रभित्र पनि तोरी मिसिया छ कि बा आइपो हाल्छ कि भनेर हुने गर्दा गर्दा यज्ञ गर्दै गर्दै गइयो। त्यो ठाउँ पनि 43 लाख आर्थिक सङ्कलन गर्न सकियो। सौभाग्य, यो त जिन्दगीको ठुलो उपलब्धि त्यही हो है। र त्यहाँ के भयो, जाने बेलामा कसैले नमस्कार पनि भन्दैनथे, कसैले जयमेसी भन्थे, कसैले के भन्थे, नमस्कार पनि भन्दैनथे। आउने बेलामा सबैले राधे राधे भने, त्यो पनि ठुलो कुरो भयो। अहिले त त्यहीँ मन्दिर बनेको छ अरे ठाउँ ठाउँमा, सुन्छु मैले, त्यहाँ नजिकै मन्दिर बनेको छ अरे, हामीले कर्ता बनाएर राखेका मान्छे पुजारी छन् अरे। म टाढा भए पनि ख्याल गरिरहन्छु, सुनिरहन्छु मैले है। आध्यात्मको त जग बसाल्नु पर्यो नि, रोप्नुहोस् न, भोलि फल्न सक्छ। त्यो भएको हुनाले अहिले छैन होइन, तपाईँले रोप्नुहोस्, कर्म गर्नुहोस्, तपाईँले नखाने सन्ततिले खान्छ नि। हो, यो भनेको आध्यात्मको बीजारोपण भनेको त्यही हो, दानको बीजारोपण पनि त्यही हो। तपाईँले घरमा सम्पत्ति कमाउनु भयो, सम्पत्ति सही छैन, लिएर जाने बेलामा हातमा लागेको औँठी लिएर जान्छन्, निकाल्छन् निकाल्दैन, फलामकै भएन निकाल्छन्, हे लास पत्दैन निकाल निकाल, त्यो पनि फलामको त निकाल्छन्, सुनका त परै जाओस् हो। त्यसै गरेर सम्पत्ति तपाईँको हुन्छ, कपडा तपाईँका निकाल्छन्, सबै निकाले जाने नाङ्गै त हो, हो। र कपडा सबै निकालेर नाङ्गै तपाईँलाई जलाउँछन्, कानमा लगाएको मुन्द्री, नाकमा लगाएको फुली, हातमा लगाएका औँठी सबै लान्छन्। त्यसै गरेर तपाईँले कमाएको धन, तपाईँको बैंकको खातामा भएको धन 13 दिनसम्म दाइ भाइ क्रिया बस्लान्, 14 दिनका दिन भागभन्डा लाउँछन् सबै। हे यति लाख पैसा रहेछ कसको भन्दा मेरो भन्छ, मारी मरिहत्ते गर्छ। त्यही 2-4 लाख मिलेन भने जुनीभरि दाइ भाइ बोलेका छन्। हे भगवान्, कति छन् कति गाउँघरमा उदाहरण भन्न पो भएको छ नि यहाँ फलानु फलानु भनेर, तपाईँले पनि देख्नुभयो होला नि त। हो कि त आफै सासूले मलाई सम्पत्ति दिएन भनेर बाङ्गेर हिँडिछन् बुहारी। हो, ससुराबाले फलानुलाई जेठाजुलाई यति सम्पत्ति दिए, उसैले पाले भने हुन्थ्यो नि, त्यसै मलाई ल्याएर यहाँ घाँडो बनाइदिएका भने अलि पाले चाहिँ कि बुहारीले। हो, त्यो भए हुनाले केही पनि लैन त केही होइन नि त, लाने के रहेछ त भन्दा यदि तपाईँले दान गर्नुभयो भने मानौँ अब हाम्रो यो संस्थामा सुन्नुहोस्, अहिले पनि तपाईँले कहीँ कहीँ मन्दिरहरूमा ठुला ठुला धामहरूमा जाने बेलामा भित्तामा यसो नाम देख्यो भने कठै मेरा जिजुबाले नि गरे रहेछन्, त्यो नामलाई पनि ढोगेर आउनुहुन्छ, आउनुहुन्न? आइन्छ। हो, तपाईँको भएको जग्गा मरेको 13 दिनको दिन बल्ल बल्ल क्रिया बसेका छोराहरूले बाँड्छन्, त्यही जग्गालाई प्लटिङ गराउँछन् र खसीको मासु बिला लगाए जस्तो टुक्रा टुक्रा बनाउँछन् र घर बनाउनलाई प्लटिङ गरेर बेच्छन्। तपाईँ बाँचुन्जेल हो घरको शोभा, तपाईँ मर्दाको अर्को दिन त्यही घर पनि भत्काउँछन्, बेच्छन्, स्वरूपै परिवर्तन गर्छन्। पटक्कै पनि ढुक्क हुनुहोस्, यही हो। बाबुआमा बसेको घरमा कहिले पनि त्यो घरै मन पराउन छोडे छोराछोरीले, यो त मेरो मन्दिर हो भनेर राखुन् न, संरक्षण गरून् न। यही मन्दिरमा बस्छु, संसार जे होस् जसोस्, कोही बस्यो छोराछोरी? अह, कोही पनि बसेन, कसैलाई बसेन। त्यो भएको हुनाले हामी त घरैको लागि भन्छौँ, घर त केही पनि ठुलो होइन्छ, कर्म ठुलो रहेछ। तपाईँले दिएको अहिले हामीले हजुरले कति कति अरे हाम्रो 1 लाख दान गरे होइन, 1 लाख दान गरेपछि के गर्ने, हामीले कुन्नी कहाँ लेखिन्छ त्यो स्तम्भ बनाउँछौँ एउटा राम्रो मूर्ति, गएका मान्छेले फोटो खिच्न मिलिराखोस्, सिसै सिसाको मन्दिर बनाउने र तपाईँहरूका नाम लेख्छौँ, गएका मान्छेले फोटो खिच्दै जाने बेला नामहरू देखिन्छन्। त्यति मात्र होइन, हामीले आश्रम हामीले पनि तपाईँले दिएको दान लिएर जाने त होइन, हामी पनि मर्ने त नाङ्गै हो फेरि है। यिनी बाहुनहरूले लिएर गए, के बाहुनले खान्छन्? ए तपाईँ चाहिँ मर्ने बेला नाङ्गै अनि हामी चाहिँ लिएर जान्छौँ त कहीँ? ए बाहुनले खाए सके भन्छन् नि, हो हामी चाहिँ मर्दा लिएर जाने हो तपाईँले दिएको दान होइन नि त। तपाईँले दिनुभएछ भने पनि के गर्छौँ, घर बनाइ पनि घरको बाहिरपट्टि तपाईँको फोटो राखेर फलानुले दिएको 5 लाख अर्पण गरेको त्यसको नामबाट संरक्षित यो कोठा, त्यसले जुन जुन क्षेत्रका तपाईँले गएर लेख्नुहोला, यो क्षेत्रका दुखी गरिब बालबालिका ल्याएर यही कोठामा राखिदिनु होला, लेख्नुहोस् न, त्यही तपाईँको जिल्ला लेखेको हुन्छ त्यहाँ, त्यही जिल्लाका बाबु नानी त्यही जिल्लाका बा आमालाई ल्याएर राख्छौँ। कठैभरि मेरा पुर्खाहरूले केही गरेन्छन्, यो फलानाका पुर्खाले गरेको त्यसका कोठामा आएर म बसेको छु, जुनीभरि बसिरहन्छ, त्यो त घर त लान मिल्दैन। त्यो भएको हुनाले यस्तो नाम लेखाउनुहोस्, तपाईँले भएको सम्पत्ति सबै मेट्न मिल्छ, संसार मेट्न मिल्छ, शिलामा ढुङ्गामा लेखेको नाम मेट्न मिल्दैन। छोराले दान गरेको रहेछ, त्यो शिलामा नाम लेखेको रहेछ, ए मेरो नाम लेख, मेरा बाउको नाम मेरो नाम लेख भनेर कोही फर्केर आएछ? आएछ कोही? छैन नि त। हो, त्यो भएको हुनाले हाम्रो आश्रममा नाम लेख्नुहोस्, तपाईँको नाममा धेरै नसके पनि ठिकै छ, लुकाई लुकाई भए पनि थोरै भए पनि 5 लाख रुपियाँ हामीलाई अर्पण गर्नुहोस्, कोठामा हजुरको नाम लेख्छौँ, त्यो कोठामा तपाईँ आएर बस्न पनि मिल्छ, तपाईँले सिफारिस गरेको मान्छेलाई ल्याएर राख्न पनि मिल्छ। फलानी साह्रै दुःख पाएकी छे, तिमीहरूको आश्रम छ, मैले यति दान गरेकी हुँ, ल फलानुलाई ल्याएर राखिदेऊ त बा भन्नुहोस्। तपाईँकै दौतरी सँगै पढेकी, बालापनमा सँगै गट्टा खेलेकी चारी खेलेकी साथीलाई ल्याएर यहाँ राखिदेऊ भन्न पाइयो नि त। ए साथी के छ भन्दा यस्तै छ, ठिकै छ भन्नुहोस्। गएर सोध्नुहोस् हाम्रा बाबा आमा कसरी बस्नुभएको छ, गएर सोध्नुहोस्, एकपटक हाम्रो संस्था भिजिट गर्नुहोस् है। मानव सेवा फाउन्डेसन कथा गर्यो, यही आयो बस्यो हाँस्यो सक्यो, संस्था के हो भन्न त बुझ्नु पर्यो। गएर हेर्नुहोस्, 87 जनाभन्दा बढी बाबु नानीहरू पढिराखेका छन्, दिनमा 4 प्रहर खाना, हस्पिटलका डाक्टर त्यहीँ हाम्रै संस्थागत डाक्टर, संस्थागत प्रशिक्षक, कोही फुटबल खेलाडी, कोही यहाँ नृत्य नाच्ने हाम्रो बाबु नानी नृत्य सिकाउनको लागि गुरु नियुक्ति, घरमा पढाउनको लागि होम ट्युसन। तपाईँले घरमा त्यति सुविधा दिनुभएको छैन। हाम्रो आएको बाबु नानी जसका बाबा आमा छैनन्, कसैको माटो खन्न गएको बा आमा ढिस्काले पुरिएर मरे, छोरो टुहुरो भयो बरा माउला जाम मामाले के गरे त भन्दा हिजोसम्म तपाईँ भन्ने भान्जालाई तिमी भने तँ भने, अन्तिममा गएर गाई गोरु चराउन लगाए, त्यो पनि नभएर नबस भन्न थाले, मामाले बिहे गरेपछि माइजू आएपछि घरबाट निकालिदिन्। त्यस्तो दुःख पाएका बाबु नानीलाई हामीले संरक्षण गरेका छौँ। भूकम्प आयो, बाबुआमा दुइटै मरे, खेतपाती केही गर्न सक्दैन, जम्मा 4 वर्षको बाबु पनि छ हामीसँग। अनि तिनी बाबु नानीलाई दुईटा सन्तान हुर्काउन तपाईँले सक्नुहुन्न भन्नु, 100 जना बाबु नानी हुर्काउन हाम्रो यो संस्थालाई कति गाह्रो भएको होला।
हो, त्यस कारणले भनेको हामीले आफूले खानलाई होइन। म पनि यत्तिकै निःशुल्कै तपाईँको लागि कथा प्रवचन सुनाएको, मैले मेरो लागि होइन। कहीँ कतै प्रवचन गरेँ भने पनि दुई चार पैसा बच्यो भने पनि त्यहीँ बाबु नानीलाई कहीँ केही लिएर जान पाए, आज सबैलाई खिर खुवाउन पाए भन्ने हुन्छ हामीलाई। थाहा छैन हामी पनि कहिले मर्ने हो, कर्म गर्दै गर्दै जाँदा 10 दिन पछाडि मै मर्ने हो तपाईँ मर्ने के थाहा। आयु लेखेर लिएर आएका छन् कहिले नेताले मर्छु भन्थे, भन्दैन नि त। त्यो भएको हुनाले कहिले विद्वान पनि मरे, कृष्ण भगवान पनि धरतीमा आएर मर्नुभयो 120-25 वर्षमा भने हामी मर्नु पर्दैन। मर्नुभन्दा अगाडि कृति छोडेर जाउँ, त्यो कृति अरूले सिक्दै जाउँ। पिपलको बेर्नु पिपलै हुन्छ, बरको बेर्नु बरै हुन्छ। हामीले सिकाएको धर्म र ज्ञान, दान र कर्म सिकायौँ भने सन्ततिले त्यही सिक्दै जान्छ। तपाईँ लोभी बन्नुभयो भने सानसानोमा कुराकानी गरेको, आमाले बाले कुरा गरेको छोराले सिक्छ, छोरोको मस्तिष्कमा त्यही पर्छ। त्यही भएर आध्यात्म सिक्नुहोस् र दान गर्नुहोस्। दान भएर गर्ने हो, फेरि नभएर गर्ने होइन। छैन भने नगर्नुहोस्, गर्दै नगर्नुहोस्। हेर्नुहोस्, ऋण खोजेर बिन्ती छ दान नगर्नु होला। यो बिन्ती मैले अर्पण गरेँ। ऋण खोजेर मागेर दान नगर्नुहोस्। छ तपाईँलाई खाना पुग्छ भने एक गाँस दिँदा केही हुन्न भने आएर चामल अर्पण गर्नुहोस्। तपाईँले अर्पण गरेको चामलले खाना पकाएर खानुहुन्छ गुरुहरूले। तपाईँले घरमा फाल्ने अन्न वर्षमा दुईटै एकादशीमा बस्नु भने महिनाको दुईटा भयो, वर्षमा 24वटा हुन्छ। 24 छाक नखाने भने कति हुन्छ? 12 दिनको खानाको अर्पण चामल ल्याएर अर्पण गर्नुहोस् है। त्यो गरेर अर्पण गरौँ। दान त यही हो, दान भनेको यही हो। भावदान गर्नुहोस्, समर्पण गर्नुहोस्। सन्तान हुर्काउन अरू अरू मात्र होइन। कतिले टुहुरा बनाए, अधर्म छँदैछ नि, छोराछोरी पाउँछन्, प्लास्टिकमा कठैभरि सानो आमा भन्न नपाउँदै बोली नफुट्दै त्यो छोरालाई, सानो छोरालाई जन्माउँदा बित्तिकै प्लास्टिकमा राखेर कन्टेनरमा फाल्ने त्यस्ता त्यस्ता आमाहरू पनि छन् यो देशमा, छैनन्? हामीले देखेनौँ। हो, त्यस्ता आमाहरूबाट बचौँ, देशमा संस्कार सिर्जना गरौँ। संस्कार, संस्कृति र सभ्यता बच्यो भने मात्रै देश बच्छ। देश भनेको यति मात्र होइन, भूमि माटो मात्र होइन देश। देश भनेको संस्कृति हो, देश भनेको कानुन हो, देश भनेको धर्म हो। धर्म बिनाको देश देश हुँदैन, मुलुक हुन्छ त्यो। राष्ट्र भन्नको लागि त धर्म चाहिन्छ, धर्म बिनाको देशलाई राष्ट्र भनिन्न। त्यो भएर धर्म बचाउँ, आध्यात्म बचाउँ। एकअर्कामा पहिल्यै थिए हाम्रा कति राम्रा थिएनन्। फलाना घर खान पुग्दैन भन्यो, के अर्म पर्म गर्न पुग्थ्यो। एक दिन गएर तेरा घर काम गरिदिन जान्छु भन्यो, अनि अर्को ऊ आएर काम गरिदिन्थ्यो। पैसाका बाँडफाँड हुन्थेनन्, तर तोरी फलेको छ एक पाथी तोरीले तै मैले दुई पाथी चामल दिउँला भन्थे, साट्थे। तेरोमा चुक छ, ले चुक म घिउ दिउँला, साटासाट गर्थे। कति राम्रो आत्मीय मितव्ययिता थियो, अहिले छैन, पटक्कै सकियो। खुबै विकास गरेँ भनेर हाम्रो भएको भाइचारा प्रवृत्ति नै मारे। भाइ भाइ जेठो दाइ एमाले, माइलो भाइ काङ्ग्रेस, कान्छो भाइ माओवादी बनेका छन्। तीन भाइले मारामार गरेका छन्, चुनावमा तीन भाइ उठेका छन्। अनि एउटोले अर्कोलाई आफैले नमारे पनि मेरो भाइलाई गोली हानेर मार, मैले चुनाव जित्छु भन्न थालिसके। राज्यका लागि होइन, राष्ट्रका लागि होइन, आफ्ना लागि मरिहत्ते गर्न थाले, मार्न थाले मान्छेले। त्यो भएर के गरौँ त भन्दा कर्म गरौँ, कर्म अनुसरण गर्दै जाओस् अर्काले। अर्काले अनुसरण गर्ने किसिमको त कर्म हुनु पर्यो नि त है। सत्कर्म गरौँ। कर्मभित्र के पर्छ त भन्दा दान, ध्यान, धर्म, कर्म। ध्यान गरौँ, दान गरौँ, सके गरौँ, नसके नगरौँ। दानका त प्रभाव छन् नि। गुरुलाई, देवतालाई भेट्न जाने बेला के गर्न जाने त भन्दा यहाँ देवतालाई आउने बेलामा बुढाबुढी भइयो, छैन हातमा पैसा, यसो वृद्ध भत्ता कहिले कहिले 2-4 हजार बुझ्ने हो, त्यही पनि नाति आउँछ बर माया लाग्छ, लातानी भनेर 1000 रुपियाँ दिनु पर्यो। यहाँ आउँदा केही पनि छैन भने घरैमा फुलेको फुल जसै गरेर फुलेको फुल होस्, तपाईँले ओइलैकै चढाए नि हुन्छ। बुढाबुढी बा आमाले ओइलाको फुल ल्याएर चढाए पनि देवता खुसी हुन्छन् है। घरबाट यहाँ ल्याउँदा ओइलाउँछ त, अन्त कोही राख्ने छैन, हातैमा लिएर आउन मिल्दैन, लौरो टेक्नुपर्छ। के गर्ने? पटुकीमा राख्ने। हिजो पटुकीमा यसै गरेर के गर्थेँ, छोराछोरीलाई मैले के खाजा खुवाउँथेँ, भुटेका मकै खुवाउँथेँ, आज यसै गरेर देवतालाई फुल खुवाउँछु भन्नु, फुल लिएर जानुहोस्। छ फुल चढाउनुहोस्, छैन भने भाव चढाउनुहोस्, बाटोमा भेट्दा पाती भए पनि चढाउनुहोस् देवतालाई। छ भने पैसा, छैन भने फुल, फुल पनि छैन भने पाती, पाती पनि छैन भने घाँस चढाउनुहोस्, घाँसै पनि छैन भने भाव चढाउनुहोस्, देवता त्यसै खुसी हुनुहुन्छ। स्वस्थानी बार बार सुनिरहनुहुन्छ, हरेक वर्ष स्वस्थानीमा गरेकी होइन त नि, बालुवालाई फुल बनेको थियो कि थिएन? केही पनि थिएन बर उसँग, थियो त चढाउँथे। आफूले आफैलाई आत्मगलानी गरी, ओहो मैले प्रसादको अपमान गरेँ, मैले देवताको अपमान गरेँ भनी र मनभित्रैबाट श्रद्धा अर्पण गरेकी थिए। बालुवा नै फुल बन्यो, बालुवा नै पञ्चोपचार षोडशोपचार बन्यो, बालुवाबाटै सम्पूर्ण कुराहरू बन्यो, थाली बन्यो। अर्पण गर्दै गर्दै जाँदा राजा भेटेको हो कि होइन? हो। त्यसकारणले सत्कर्म गरौँ, भाव अर्पण गरौँ, त्यही नै परिपूर्ति हुन्छ। छ भनेर अर्पण गर्नु भएन भने त हामीले कहाँ देख्ने, देवताले देखिहाल्छन्। अन्त हेर्ने त अर्को छँदैछ। तपाईँका यो आँखाले वस्तु देख्नुहुन्छ भने अर्को आँखाले चिन्तन देख्छ, हृदयको आँखाले चिन्तन देख्छ है।
तपाईँले छैन, एउटा पण्डितले फलानु यस्ता पण्डित उस्ता, तपाईँको छैन भने गिटी फोड्ने आमाले आएर दिएको 500 रुपियाँ हाम्रो लागि अरबौँपतिले दिएको 5 लाखभन्दा ठुलो हुन्छ। किनकि लागि उनको लागि 5 रुपियाँ त्यति मूल्यवान छ, छ कि छैन? त्यो भएको हुनाले कहिले ए पण्डितले यतिलाई खुसी भएनन् उति गरे भन्छन् मान्छेले। छ भने पो आश गर्ने हो, छ भने पो ल्याउ भन्ने हो। सागरै छ भने चम्चा निकाल्दा त सकिन्न, भर्खर धोएर पुछपाछ गरेको चम्चा यसो चिसो चिसो छ कि ले भनेर कहाँबाट माग्ने, बर छैन बरु भयो त्यसै यहाँ राखिदिने थोपा, हो कि होइन? त्यो भएको हुनाले छ भने मात्र अर्पण गरौँ, छ भने चाहिँ लोभ नगरौँ। भोलि तपाईँ पनि नाङ्गै हामी पनि नाङ्गै, कहिले मरिने पनि थाहा छैन, 2-4 दिनमै मरिने हो के थाहा। ए यज्ञमा गएको थिएँ गर्न केही पनि पाइनँ, बाहुनले भन्थे भन्ने मुखबाट शब्द नआउने बेला, मुखबाट शब्द आयो भने त फेरि छोरोले दिन्न, आमाले भन्थिन् होइन कसैले केही भनिहाल्यो नि आमा बरबराइन् त्यसै भन्छ। मर्ने बेला मुखबाट खुल्यो अरे, ल ए बाबु फलानु ठाउँको 2 कट्ठा जग्गा लगेर त्यही आश्रममा लगेर दिएछ है बा, त्यो मानव सेवा फाउन्डेसन भन्नेलाई लगेर दिएछ है भनेर भनिन् भने पनि होइन आमा बरबराएर भनेकी हुन्, बर मर्ने बेला बरबराएर भनेकी हुन्, होइन होइन भन्छ, उसले दिनेवाला छैन, तपाईँको शक्ति हुने बेला दिनु भएन। सकभर बोली जो आउन्न, मुखले शब्द निकाल्न सक्दैन, हातले इसारा गर्न सक्दैन, त्यति बेला मनले चिन्तन गर्छ कठै जुनीभरि बाँचे, कसैका लागि केही गर्न सकिनँ, सबैको बोझ बने, कसैको राम्रो कुरा गरिनँ, सधैँको सबैको अपमान गरेँ, दुराचार गरेँ, अन्याय गरेँ, कठै मेरो जिन्दगी यसै गयो भन्ने हुन्छ, आत्मग्लानि हुन्छ। त्यो भएर के गरौँ, जति सक्यो त्यति गरौँ, दान गरौँ। यहाँ नगरे कहाँ गर्ने, अहिले नगरे कहिले गर्ने, हामीले नगरे दान कसले गर्ने, हो कि होइन? सङ्कटमोचन, धार्मिक ज्ञान, सामाजिक सद्भावको पहिचान। जेठानी देउरानी जेठाजु बुहारी सबै आउन मिल्यो, नमिलेका पनि मिल्ने भए आएर सँगै जोल्टे परेर नाच्नु त नमिल्ने, जेठानी देउरानी मिल्दैन नि, यहाँ आएर हाम्रो स्टेजमा गएर जोल्टे परेर नाच्नु त हाम्रो भजनमा भोलिबाट उनी बोल्न थाल्छन्, नबोले वर्षौँदेखि नबोले बोल्न थाल्छन्। यही हो सामाजिक सद्भावको पहिचान, अनेकतामा एकता, यही हो हाम्रो लक्ष्य। जय बोलो साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको।
जय जय।